पनि सभ्य हिसाबले सबैको पद लोकतान्त्रिक पद्धतिबाट आएका पदहरू के नोकर दास कसैको कोही छैन। यो खाना खाँदा गरेर आएको एउटा सदस्य भए होइन।
जिम्मेवारीलाई छाडेर बाँकी रहेका सबै जिम्मेवारीहरू पुरा गर्नका निम्ति केन्द्रीय कार्य समितिलाई जिम्मेवारी पनि छाडेर जानुभएको भयो हुनाले आज हामीले के निर्णय गऱ्यौँ भने आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ। त्यस कारणले गर्दा आज हामी केन्द्रीय समितिको अरू बैठकका कुनै पनि काम कारबाहीहरू अगाडि नबढाउने भनेर हामी आज बैठकको एजेन्डामा प्रवेश गरेनौँ र हामीले बैठक पर्सिलाई राखेका छौँ। र आज तपाईँहरू जुन प्रयोजनका साथ कार्यालयमा आउनुभएको छ, कार्यालयको तर्फबाट तपाईँहरूलाई एउटा विशेष अनुरोध छ। अहिले हामी साथीहरूसँग कुराकानी गरेपछि तपाईँहरू सबैलाई अनुरोध छ कि कार्यवाहक सभापति हामीहरू बसेर छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो, त्यसको पनि सम्मान राखिदिउँ। त्यस कारणले गर्दाखेरि आज त्यो सम्बोधनको एउटा के सर्टन स्पिरिट पनि छ, पार्टीका साथीहरू बिचमा एकताको आह्वान पनि छ, त्यो कुरालाई पनि सम्मान राखेर आज एक दिन चाहिँ यो कार्यालयमा जुन ठाउँमा आज पार्टीको साथीहरूको बिचको एकता र उहाँले अर्को कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा 15औँ महाधिवेशन समयभित्र सम्पन्न गर्ने। त्यो समय भनेको हामी सबैले बुझेको समय भनेको 2082 सालको मङ्सिर मसान्त नै समय हो, किनकि विधानले भनेको समय त्यही हो। त्योभन्दा पछाडि भनेको चाहिँ त्यो विधानले त्यसलाई त्यो केन्द्रीय कार्य समितिले आजको दिनमा चिन्दैन, त्यसलाई सभापतिले आज भन्ने बेलासम्म त्यो समावेशी चिन्दैन। त्यो सबै कुरा भनेको हुनाले गर्दाखेरि हाम्रो बैठक पर्सि छ, हाम्रो बैठकको कुराहरू आफ्नो ठाउँमा भयो। त्यसले कार्यालयको तर्फबाट हामी सबै सल्लाह गरेर भोलि 3 बजेलाई तपाईँहरू आज जुन प्रयोजनलाई आउनुभएको छ, आज एक दिन यसलाई तपाईँहरूले आफ्नो हाम्रो अनुरोध हो तपाईँहरूलाई, यसलाई आज रोकिदिनुहोस् र भोलि 3 बजे हाम्रो अनुरोध साथीहरूलाई यत्रो ठुलो सङ्ख्यामा आइराख्नु पर्दैन, किनकि तपाईँहरूको हस्ताक्षर गर्ने साथीहरूको सङ्ख्याहरू नै तपाईँहरूका निम्ति त्यही नै महत्त्वपूर्ण होला। कार्यालयको व्यवस्थापनको अहिलेको अवस्थामा अलिकति जटिल पनि छ, सीमित साथीहरू आइदिनु होला। 3 बजे यहाँ आएर पार्टी कार्यालयको तर्फबाट तपाईँहरूले बुझाउने कुरा जे अरू बाँकी रहेको कुरा जे भए पनि तपाईँहरूले ल्याउने कुरालाई हामी भोलि 3 बजे कार्यालयको तर्फबाट बुझ्छौँ। कार्यवाहकले बुझ्नुहुन्छ, कार्यवाहक सभापतिले बुझ्नुहुन्छ, भोलि 3 बजे कार्यालयमा आएर बुझ्नुहुन्छ। आज पार्टी सभापतिजीले 14औँ महाधिवेशन पछाडिको 15औँ महाधिवेशनभन्दा अगाडिको सभापतिको जिम्माको हिसाबले एउटा सम्बोधन गरेर जानुभएको, त्यसलाई केन्द्रीय कार्यालयको तर्फबाट पनि त्यसको एउटा सम्मान राख्नु भनेर हामीले अरू सबै कुराहरू नगरेको हुनाले गर्दा तपाईँहरूलाई पनि आखिर हामी सबै पार्टीको यहीँ परिवारको मानिसहरू हौँ, यति कुरा गर्दै अनुरोध गर्छौँ। र मेरो साथीहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध छ, यो कार्यालयको मान प्रतिष्ठा राख्ने काम हामी सबैको हो। यहाँ हामी सबैजना सँगै छौँ, बसिरहेका छौँ, छलफल गरिरहेका छौँ, कुराकानी गरेर राख्नु भएको छ। कार्यवाहक सभापति हुनुहुन्छ, अर्को महामन्त्री हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हामी बसिरहेको छौँ, कुराकानी गरेका छौँ, यो पनि छलफल गऱ्यौँ, यसलाई राख्छौँ। यिनै कुराहरू गर्ने कुरा हो। यस्तो बेलामा चाहिँ पार्टी कार्यालय नै पख्नु न, पख्नु।
भोलि तिनको साटो अर्को दिन तिर्नु भने फेरि।
त्यसरी चाहिँ यहाँ सबैले सबैलाई हामी चिन्छौँ पनि। त्यो भएको हुनाले गर्दाखेरि पार्टीको साथीहरूले चाहिँ पार्टी कार्यालयभित्र कृपया तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध छ, हामी यत्रो आगो लागि भएर यहाँभित्र भर्खर यसो उठ्न सकेका छैनौँ, हाम्रो कार्यालयको हालत तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। यस्तो बेलामा आफ्नै घरभित्र किन योभन्दा अगाडि पनि भोलि बैठक छ, भोलि तपाईँहरूले बुझाउनुहुन्छ, त्यसपछि नै बसेर हामीले छलफल गर्नुपर्नेछ, केन्द्रीय कार्य समिति राख्नुपर्नेछ, त्यहाँ महाधिवेशनको एजेन्डा ल्याउनु पर्नेछ, त्यो महाधिवेशनको एजेन्डा पछाडि 2 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्नुपर्नेछ।
त्यो महाधिवेशन सम्पन्न गर्नु भने पार्टीको साथीहरूको बिचमा बृहत एकता चाहिन्छ। पहिले पहिला 6 महिनामा गरेको काम 2 महिनाभित्र गर्नुपर्नेछ। यस्तो बेलामा सबैवटा संयमता राख्नुपर्नेछ, सबैवटा अतिरिक्त संयमता चाहिएको छ। त्यसैले मेरो साथीहरूलाई अनुरोध, एकछिन यहाँ त्यसलाई अन्यथा नलिनु होला, तर भोलि पर्सि पछिको दिनहरूमा पनि यस्ता अप्ठ्याराहरू आइरहेको छन्, सबैले आफ्नो ठाउँमा संयमता राख्नुपर्नेछ। संयमता नगुमाइकन आफ्नो कुरा राख्नको लागि पनि म सबै साथीहरूलाई भोलिका दिनमा पनि हामी अपेक्षा गर्छौँ कार्यालयको तर्फबाट। र आजको लागि तपाईँहरूले पाउनु अहिले केही कष्ट भयो, यसको लागि म सबैसँग माफी पनि चाहन्छु। किन आजै तपाईँहरूको सामान्य रूपमा एउटा साथीले ल्याएको कुरालाई हामीले सहजतापूर्वक कार्यालयले लिने बुझ्ने यो कुनै पार्टीभित्रको हाम्रो आफ्नो नियम पद्धति विधानभित्रकै कुरा हो। तर यति कुरा गरौँ भनिसकेपछि यसको सम्मान राखिदिउँ भन्ने कुरा हो। तपाईँहरू सबैले पनि यही सम्मान राख्न अनुरोध गर्छु र भोलि 3 बजे तपाईँहरूसँग कार्यालयमा भेट हुन्छ। धन्यवाद।